नेपालले टेस्ट नेसनलाई, मतलब इङ्ल्यान्डलाई मात दिन्छ नेपालले फर्स्ट गेममा? के लाग्छ हजुरहरूलाई? हजुरहरूलाई लाग्छ इङ्ल्यान्डलाई नेपालले जित्छ जस्तो? लाग्नु त लाग्छ होइन, नेपाली समर्थक भइसकेपछि त स्वाभाविकै नै हो, हामीले जित निकाल्छौँ है भन्ने त स्वाभाविक नै हो। तर जितिन्छ त हामीले, साँच्चीकै जितिन्छ त इङ्ल्यान्डलाई? फिल साल्ट र कुशल भुर्तेलमा फिल साल्टभन्दा कुशल भुर्तेल बेटर छ त? जस बटलर र रोहित कुमार पौडेल मध्ये बटलरभन्दा रोहित कुमार पौडेल बेटर छ त? दिपेन्द्र सिंह ऐरी र ह्यारी ब्रुक मध्ये ह्यारी ब्रुकभन्दा दिपेन्द्र सिंह ऐरी बेटर छ त? आजको यो भिडियोमा यही सम्बन्धी कुरा गर्नेछौँ हामीले। आदिल रसिदभन्दा सन्दीप लामिछाने धेरै बेटर छ त? जोफ्रा आर्चर र सोमपाल कामी, करण केसी धेरै राम्रो छ त? भिडियोलाई सुरु गरौँ। अब विश्व क्रिकेटको जायन्ट र दुईचोटिको विश्व विजेता भनेर चिनिने इङ्ल्यान्डलाई क्रिकेटको अहिले अब क्रिकेटको बादशाही हो होइन। इङ्ल्यान्ड भनेको जहाँबाट क्रिकेट भनिसकेपछि इङ्ल्यान्ड हो कि परिपूरक हो कि क्रिकेटको परिपूरक इङ्ल्यान्ड हो कि। इङ्ल्यान्डलाई जित्नु भनेको हामीलाई एउटा वर्ल्ड कपमा सहभागी भइसकेपछि एकदम बवाल मजा आउने कुरा हो क्या। इङ्ल्यान्डलाई जित्यो नि, अनि त्यसपछि हामीले म्याचहरू अरू म्याच भनेको नि ठिक छ कि केही छैन कि, एउटा म्याच जितिसकेपछि भयो क्या। त्यसपछि इटलीसित हारे पनि केही मुस्किल छैन कि हामीलाई, जित्यो भने चाहिँ बवाल हुनेवाला छ कि। तर यो भन्दै गर्दाखेरि अब वाङखडेमा गेम हुनेछ। वाङखडेमा अब गेम चाहिँ साँझको 3:15 देखि छ होइन। 3:15 भनिसकेपछि चाहिँ अब 4:15, 5:15, 6:15 हल्का साँझ चाहिँ पर्छ, लाइट चाहिँ बाल्नुपर्छ। अब ड्यु कति आउँछ, टस जितेर यताउति। अब वाङखडेको फेरि केही फिक्सै हुँदैन क्या, कसैले स्पिन पिच भन्छ, कसैले बलिङ पिच भन्छ होइन। हामीसँग दुईवटै छ क्या, शेर मल्ल, ललित अनि लामिछाने जस्तो बलिङ पनि छ, अनि करण सोमपाल, गुलसन नन्दन जस्तो बलिङ पनि छ। त्यो भएर हामीलाई डराउनु चाहिँ केहीमा पर्दैन र हामी चाहिँ अन्डरडग पनि हो होइन। फेरि विश्वभरको गेम हो भाइ, जता पनि पासा पल्टिन सक्छ होइन। अनि त्यो भएर इङ्ल्यान्डको फेरि त्यस्तो भरोसै छैन, एउटा गेम हारिदिन्छ हरेक वर्ल्ड कपमा, कहिले अफगानिस्तानसित कहिले स्कटल्यान्डसित। अनि त्यो त बानी परिरहेछ पहिल्यैदेखि ल्याप्स हुने त। एक दुईवटा म्याच त इङ्ल्यान्डले नसोचेको गेम टिमसँग हरेक वर्ल्ड कपमा अपसेट हुन्छ। त्यो अपसेट चाहिँ अहिले हामीले गर्न सकिन्छ, नेपालले गर्न सक्छ भन्ने कुरा मात्र हो। यदि एउटा अपसेट भयो भने चाहिँ हामी सिधै सुपर एटमा चाहिँ जाने चान्स हुन्छ, किन भन्दा वेस्ट इन्डिजले हामीलाई जित्ला, अनि त्यसै गरी दुईवटा देशलाई चाहिँ हामीले मजासँग हराउन सकिन्छ, जो मध्ये इटली र स्कटल्यान्ड चाहिँ हामीले हप्पाउन सकिन्छ। त्यो भएर चाहिँ इङ्ल्यान्डलाई चाहिँ हामीले जसरी पनि राम्रो क्रिकेट खेल्नु पऱ्यो होइन। जित हार त गेममा भइहाल्छ, तर खेल्न चाहिँ खतरा खेल्नु पऱ्यो। त्यो दिन चाहिँ केटाहरूले अब बवालै खेल्नु पऱ्यो होइन। अनि त्यही हो। अब प्लेयर टु वाच आउट गर्दाखेरि चाहिँ उतातिर बस्नु भनेको सुरुमा ओपनिङ फिल साल्टसित अलि बस्नु पऱ्यो, अनि बिचमा हेरी ब्रुक र बटलरसित, अनि यतातिर फेरि जोफ्रा आर्चर र आदिल रसिदलाई अलि हेरेर खेल्नु पऱ्यो। अनि हाम्रो प्लेयर टु वाच आउटमा चाहिँ मलाई कुशल भुर्तेलले चाहिँ साउथ अफ्रिका विरुद्ध जस्तो बोलिङबाट पर्फर्मेन्स दिन्छ जस्तो लाग्छ। ब्याटिङको कुरा पछि गर्छु। अनि लामिछाने त भइहाल्यो, अनि त्यही दुईजनाको आश लगाइरहेछ। अनि सिआर मल्लले चान्स पायो भने चाहिँ इङ्ल्यान्डको स्पिनमा चाहिँ निकालिदिन्छ कि, जति राम्रो खेले नि इङ्ल्यान्ड, शेर मल्ल त खतरा लाग्छ यार, अजमल जस्तो लाग्छ यार होइन, निकालिदिन्छ होला। अनि त्यसपछि यतातिर एउटा ब्याटिङ भन्ने चाहिँ टुकटुके त कामै छैन होइन। अलिकति आसिफ अनि आरिफ अनि आसिफ आरिफ अनि गुल्लु गुलसन झा अनि तिनीहरूले रन बनाउँछ जस्तो लाग्छ। दिप्पी, यो रोहित कुमार पौडेलको त कामै छैन कि, कसम भनेको यार। यसलाई त किन अब यार, बाबर आजम र रोहित पौडेल एउटै हो क्या, त्यही भएर आश पनि धेरै नगर्ने होइन। अरू प्लेयरले चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने ओपनरले चाहिँ।
Yes, what a great decision.
अनि त्यही हो। अब दर्शकहरू त लाइन लाएर गएको गइछ गएको गइछ होइन, धेरै गइरहेको छ।
Very nice, buddy.
अब कति अब त्यो वाङखडेमै गइरह, अब त्यही हो होइन।
There we go. Beautiful.
जानलाई बाटामा पनि ट्रेनमा 3-4 दिन लाग्छ होला यहाँदेखि वहाँ पुग्नको लागि।
Go. What a great angle.
अब त्यही जे होस् मान्छे पनि इनफ हुन्छ होइन।
Beauty.
पहिलो र दोस्रो उसको त Ticket पनि ऊ भइसक्यो, अब फेरि खुलाइरहेको थियो आज, त्यो पनि टिकट पनि सोल्ड आउट भइरहेछ।
Yes, buddy. There you go.
अब इनफ हुन्छ कि मान्छे त, किन भन्दाखेरि अब होइन इन्डियाको र उसको इन्डियाको र पाकिस्तानको गेम भएन, इन्डियाको भन्दा पछिल्लो सेकेन्डमा हाम्रो टिकट धेरै जान्छ कि इन्डियनले आफ्नो ठाउँमा भएर हेर्ने कुरा अलग छ। अनि त्यसपछि पुरै टिकट भनेको नेपालको हुने हो कि, त्यो भएर चाहिँ नेपालले चाहिँ यो विश्वकपमा चाहिँ म्याच पनि जित्नु पऱ्यो होइन। फ्यानहरूले दिल त विश्व मञ्चमा आफ्नो नाम अघिल्लो अघिल्लो सिजनहरूमा होइन, एसिया कपदेखि लिएर हरेकदेखि लिएर अहिले युएसए र वेस्ट इन्डिजमा वर्ल्ड कप हुँदाखेरिदेखि लिएर।
गराइरहेको छ। तर म्याच पनि जितेर साउथ अफ्रिका जस्तो टक्कर अनि बङ्गलादेशसँग राम्रो खेलिरहेको थियो। तर अहिले चाहिँ इन्डियामा हुँदा स्कटल्यान्ड इटलीलाई जित्छ जित्छ, तर सुरुको म्याच चाहिँ इङ्ल्यान्डलाई चाहिँ हप्पाउनु पर्यो होइन। अनि त्यो चाहिँ बवाल मजा आउनेछ, त्यही नै हो।